नमस्कार, जय नेपाल। तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। लामो समय भयो अलि भिडियो पनि अपलोड नगरेको, त्यस कारणले तपाईहरुलाई चाहिँ पैसा कसरी बनाउन सक्नुहुन्छ हैन, पैसा कसरी बनाउने, तपाई धनी कसरी बन्ने भनेर त्यो ज्ञान दिउँ, केही नलेजहरू सेयर गरौँ भनेर तपाईहरुलाई यो भिडियो लिएर आएको छु। अलि लामो समय भयो भिडियो पनि अपलोड नगरेको, त्यस कारणले आज सरी त्यसको लागि अलि लामै समय भयो भिडियो अपलोड नगरेको, युट्युबमा अलि बिजी भएको कारणले हो। अब आजको यस भिडियोमा चाहिँ म के कुरा बताउन चाहन्छु भने तपाईहरुले चाहिँ अब एउटा राम्रो ब्रोकर एकाउन्ट चुज गर्नुहोस् हैन। त्यसपछि युएस मार्केटमा चाहिँ तपाईहरुले युएस स्टक्समा चाहिँ तपाईहरुले इन्भेस्ट गर्नुहोस् के, ट्रेडिङ गर्नुहोस् भन्दिनँ म हैन। यो ट्रेडिङ गर्दा चाहिँ तपाईको क्यापिटल अब तपाईको पैसा सकिन पनि सक्छ हैन। ट्रेड गर्न चाहिँ अलिकति स्ट्रङ नलेज नै चाहिन्छ हैन। तर तपाईले चाहिँ इन्भेस्ट गर्नुभयो भने चाहिँ तपाईले राम्रो पैसा बनाउन सक्नुहुन्छ, किनकि युएस मार्केट भनेको एकदमै ठुलो मार्केट हो हैन, जहाँ चाहिँ तपाईले राम्रो पैसा बनाउन सक्नुहुन्छ। राम्रो कम्पनीहरू चिनेर तपाईले चाहिँ अलिकति लामो टाइम दिनुभयो भने तपाईले त्यहाँ चाहिँ राम्रो पैसा बनाउन सक्नुहुन्छ, जुन नेप्सेमा सम्भव छैन। युएस भनेको संसारको एउटा क्यापिटलिजममा त संसारको सबैभन्दा ठुलो ठुलो मार्केट पो हो त युएस हैन। त्यस कारणले म के भन्छु भने तपाईहरुले पैसा जसरी पनि बनाउनु पर्छ, डिसिप्लिन हुनुहोस् हैन। तपाईले रिस्क म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट र तपाईले चाहिँ के सिक्नुहोस् भने discipline, money management, risk management र स्ट्राटेजी, यो तीन चारवटा कुरा सिक्नुहोस् मजाले। युट्युबमा भिडियोहरू टन्नै फ्री छन् हैन। अनि त्यहाँबाट चाहिँ तपाईले सक्दो महिनावारी तपाईले स्यालेरी बेसिसमा हुनुहुन्छ अथवा तपाईले चाहिँ के भने आफ्नो महिनावारी चाहिँ स्यालेरीमा डिपेन्ड हुनुहुन्छ भने चाहिँ तपाईले के गर्नुहोस् भने महिनाको 50% पैसा चाहिँ तपाईले इन्भेस्ट गर्नुहोस् के। राम्रो राम्रो कम्पनी S&P 500 ETF, VOO, QQQ, यी तिनवटा इटिएफहरू छन् अथवा त्यो लगायत धेरै इटिएफहरू छन्। त्यस्तै त्यस्तै इटिएफहरूमा चाहिँ तपाईले लगानी गर्दै जानुभयो भनेदेखि अल्टिमेटली तपाईले राम्रो पैसा बनाउन सक्नुहुन्छ हैन। राम्रो राम्रो कम्पनी, टेक कम्पनीहरू, माइक्रोसफ्ट हैन, गुगल, त्यसपछि अरू धेरै कम्पनीहरू छन् हैन। जस्तै अहिले स्पेस एक्सहरू आएको छ। स्पेस एक्स धेरै ठुलो क्यापिटल, ठुलो पुँजी भएको कम्पनी हो। धेरै ठुलो पुँजी भएको कम्पनीमा नगर्नुहोस्। पोटेन्सियल ग्रोथहरू राम्रो भएको कम्पनी चाहिँ फन्डामेन्टल्ली एकदमै स्ट्रङ, त्यसपछि टेक्निकली बाई जोनमा आएका ती कम्पनीहरू चाहिँ महिनाभरि तपाईँले 50% जति स्यालेरी कमाउनुहुन्छ, हजार दिराम्स अथवा $1000 कमाउनुहुन्छ भनेदेखि तपाईँले $500 चाहिँ महिनाको फिक्स राम्रो राम्रो कम्पनी छान्दै त्यसलाई टाल्चा लगाइदिँदै हैन। त्यसपछि 6 महिनामा अथवा एक वर्षमा एकचोटि हेर्ने, सेल जोनमा आएको छ भने सेल गरेर प्रफिट बुक गर्ने, होइन भने लङ टर्मको लागि सेलै नगर्ने के। त्यो गर्नु भने तपाईँको 5 देखि 10 वर्षमा तपाईँ विदेशमा हुनुहुन्छ भनेदेखि तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ के। त्यस कारणले तपाईँहरूले त्यो थोरै पैसा कमाउनु भएको स्यालेरी भएको मान्छेले विदेश नेपालमा गएर घर जग्गा किन्न नै गाह्रो, ठुलो क्यापिटल चाहिन्छ, रियल इस्टेटमा असम्भव। त्यसपछि त्यो पैसा ब्याङ्कमा थुपार्ने अथवा फिक्स्ड डिपोजिटमा राख्ने अथवा नेप्सेमा इन्भेस्ट गर्नुभन्दा विदेशमा हुनुहुन्छ भने तपाईँले राम्रो एउटा ब्रोकरको एकाउन्ट चुज गरेर त्यहाँबाट चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। मन्थली इन्भेस्ट गर्नुहोस्, तपाईँले राम्रो पैसा बनाउनुहुन्छ, त्यसमा कुनै डाउटै छैन। फेरि पनि भन्छु, अमेरिका भनेको संसारलाई कन्ट्रोल गर्ने ठुल्ठुला मेजर कम्पनीहरू, म्यासिभ कम्पनीहरू छन्, कति छन् कति। त्यसपछि त्यहाँ भनेको तपाईँले ट्रेडिङ गर्ने धेरै प्लेटफर्महरू छ, अनि त्यहाँ चाहिँ संसारभरको व्यक्तिले इन्भेस्ट गर्न पाउँछ। त्यो हुँदाखेरि ठुलो क्यापिटल चाहिँ त्यहाँ जान्छ। अनि अर्को कुरो, राम्रो राम्रो कम्पनीहरूले तपाईँले त्यो दुखी बनाउँदैन कि अमेरिकन कम्पनीहरूले। तपाईँले बुझेर राम्रोसँग गर्नुभयो भने त्यो राम्रो राम्रो कम्पनी तपाईँले रातारात करोडपतिबाट अरबपति पनि बनाउन सक्छ के। जस्तै एक्जाम्पल दिन्छु, आजभन्दा 10 वर्ष अगाडि तपाईँले आइफोन किन्नुभएको थियो भने त्यो आइफोन अपडेट गर्दा अथवा त्यसको ब्याट्री ड्यामेज भएर अहिले त्यो आइफोन नचल्ने अवस्थामा गइसक्यो होला सायद। तर तपाईँले आइफोनको स्टक्स किन्नुभएको थियो भने तपाईँले $1000 लगाउनु भएको थियो भने हजारौँ डलर अथवा मिलियन डलरमा टच हुनु पुग्थ्यो होला क्या सायद। त्यो भएर तपाईँले चिन्नुपर्छ कि राकेश झुनझुनवाला इन्डियाको अथवा वारेन बफेट स्ट्राटेजी भन्छ होइन, नेपालमा पनि छन् नि। अब खेतान ग्रुपहरू त्यस्ता त्यस्ता छन् के। ठुल्ठुला कम्पनीहरूले पनि के गर्छ, राम्रो राम्रो स्टकहरू चाहिँ एकुमुलेट गरेर बस्छ क्या। त्यस कारणले तपाईँको अहिलेको काम के भने युट्युबमा सर्च गर्ने अथवा पेड भर्जनहरू लिने केही होइन, केही सिक्ने र महिनाभरि इन्भेस्ट गर्ने, त्यति हो। इन्भेस्ट गर्ने, ट्रेड नगर्ने। ट्रेडमा लस हुनसक्छ होइन, दुई चारचोटि कमाएर हुँदैन, तपाईँको अल्टिमेटली तपाईँले गुमाउनुहुन्छ। त्यो अलिकति गाह्रो पनि हो, अलिकति फुल टाइम पनि दिनुपर्छ। मैले कि यो भिडियो कसको लागि बनाइरहेको छु, तपाईँ हामी जब गर्ने होइन, डेली काममा जाने, त्यति लामो समय दिन नसक्नेको लागि चाहिँ युएस मार्केट चाहिँ बेस्ट हो जस्तो लाग्छ होइन। संसारका अरबपति भएका छन् अथवा ठुल्ठुला पैसा जस जसले बनाएका छन् उनीहरू भनेको स्टक मार्केटको त्यो कम्पनीको भ्यालुएसनको आधारमै उनीहरूको त्यो पैसाको चाहिँ मूल्याङ्कन हुने हो। त्यस कारणले मैले पटक पटक भन्छु, राम्रो राम्रो कम्पनीहरू बाइजोनमा आएका, फन्डामेन्टली स्ट्रङ भएका, धेरै ठुलो क्यापिटल नभएको होइन, धेरै ठुलो क्यापिटल भएको एक दुईवटा, त्यसपछि ETF दुई तिनवटा, त्यसपछि फ्युचर ग्रोथहरू धेरै भएको दुई तिनवटा र दुई तिनवटा चाहिँ एकदमै लो क्यापिटल भएको होइन, जसको चाहिँ फ्युचरमा चाहिँ पोटेन्सियल त्यसको त्यो कम्पनीको स्ट्राटेजी चाहिँ राम्रो भएको होइन। जस्तै अहिले एआईको बुम छ होइन, एआई सेमिकन्डक्टर अथवा मेमोरी चिप्सहरू होइन, ती त्यस्ता त्यस्ता कम्पनीहरू, जस्तै एक्जाम्पल दिन्छु सानडिस्क भइहाल्यो होइन, यस्ता यस्ता कम्पनीहरू। तपाईँले कम्पनी छान्ने होइन, पेड भर्सन लिने, स्क्रिनको चाहिँ युज गर्ने होइन, त्यो बेस्ट मध्येको बेस्ट अन्डर भ्यालुड अथवा बेस्ट प्राइसमा आएका कम्पनीहरू चाहिँ तपाईँले लिएर लामो समयको लागि इन्भेस्ट गर्नुभयो भने युएस मार्केटमा तपाईँले राम्रो पैसा कमाउनुहुन्छ। अनि अर्को पाटो चाहिँ के छ भने तपाईँले युएस मार्केटमा इन्भेस्ट गर्नुभयो भनेदेखि तिनवटा फाइदा हुन्छ। एउटा फाइदा के, युएसको मार्केट धेरै ह्युज छ अनि अमेरिकन डलरको तुलनामा नेपाली करेन्सी चाहिँ जहिले पनि अन्डर भ्यालुड हुन्छ अथवा त्यो कमजोर भएको हुन्छ क्या। जहिले पनि युएस डलर चाहिँ धेरै नै माथि गइरहेको हुन्छ नेपाली तुलनामा चाहिँ। त्यो तपाईँले किनबेच गर्नुभयो भने नि अमेरिकन डलर चाहिँ माथि नै गइरहेको हुन्छ। त्यसको त्यो एउटा ग्याप पनि तपाईँले मेन्टेन गर्नुभयो होइन, जुन करेन्सीको चाहिँ एकदमै डिभ्यालुएसन। सेकेन्डमा चाहिँ कम्पनीले दिने बोनस पनि तपाईँले खान पाउनुभयो। अनि थर्डमा चाहिँ क्यापिटल ग्रोथ होइन, जस्तै राम्रो कम्पनीमा तपाईँले अहिले $100मा किनेको कम्पनी 5-10 वर्षमा त $500, $1000 अथवा त्योभन्दा बढी त जाला नि होइन। $100को कम्पनी जिरो हुने अथवा टाट पर्ने सम्भावना कमै छ होइन, हुन नि हुन्छ, त्यो पनि हुन्छ। त्यस कारण मैले के भनेको अहिले तपाईँहरूलाई राम्रो राम्रो कम्पनीहरू चाहिँ त्यो एउटैमा हाल्ने होइन, सबैमा त्यो डाइभर्सिफाइड गर्ने क्या। तर डाइभर्सिफाई पनि धेरै नगर्ने, 10 देखि 15, म्याक्सिमम् 15 नत्र 10 ETF पनि राख्ने। त्यो हुँदाखेरि तपाईँ बच्नुभयो क्या। त्यसरी गर्नुभयो भने तपाईँले राम्रो पैसा बनाउनुहुन्छ। अर्को कुरो, नेपालको स्टक मार्केटमा चाहिँ किन नगर्ने, अमेरिकामा चाहिँ किन गर्ने भनेर तपाईँले क्वेसन गर्नुहोला। अमेरिकन स्टक मार्केटमा भएको फाइदा चाहिँ नेपालको स्टक मार्केटमा चाहिँ फ्युचर ग्रोथ हुने कम्पनीहरूमा इन्भेस्ट गर्नुहोस्, किनकि नेपालको नेप्सेमा त्यति ग्रोथ देखिनँ मैले होइन, त्यति ग्रोथ पनि छैन जुन युएस मार्केटमा छ। अनि अर्को कुरो, विदेशमा तपाईँले जति पैसा कमाएर पनि नेपालमा लगानी गर्दा त भयो नि होइन। मैले यो भन्न खोजेको होइन कि नेपालको पैसा चाहिँ विदेशमा लैजानुहोस् भन्न खोजेको होइन। जुन विदेशमा कमाउनुहुन्छ, जुन विदेशमा तपाईँले जति कमाउनुहुन्छ, नाफा कमाउनुहुन्छ, नेपालको स्टक मार्केटमा लगाउनुहोस् लामो समयको लागि। त्यो गर्नुभयो भने तपाईँले दुईतिर फाइदा हुन्छ कि। तर नेपालमा कमाएको पैसा सबै नेपालमा लगानी गर्नुभयो भने नेपालको ग्रोथ चाहिँ जुन कम्पेरिङ युएस मार्केट चाहिँ कम छ क्या। त्यो चाहिँ तपाईँ डाटा हेर्नुहोस् न, थाहा भइहाल्छ होइन। मलाई ट्रस्ट गर्नुपर्छ भन्ने छैन, तपाईँले आफैले त्यो डाटाहरू चाहिँ एनालाइसिस गर्नुहोस्, त्यसपछि तपाईँहरूले नै बुझ्नुहुन्छ। तपाईँले यति बुझ्नुहोस् कि क्यापिटल ग्रोथ, त्यसपछि American currency versus Nepali rupees, त्यसपछि डिभिडेन्ड हिस्ट्री, त्यसपछि जुन नेपालको जुन वान वे मार्केट छ, त्यो सबै चिजहरू चाहिँ आफैले एनालाइसिस गर्नुहोस्, त्यसपछि बुझ्नुहुन्छ है त। हस्, यति नै बताएँ मैले। तपाईँहरूले चाहिँ जसरी हुन्छ पैसा कमाउनुहोस्, जसरी हुन्छ अगाडि बढ्नुहोस्, ग्रोथ गर्नुहोस् भन्ने मेरो मेन उद्देश्य हो। यो होइन कि मैले सबै कुरा म एक्सपर्ट छु भन्न खोजेको होइन, अनि यो भन्न खोजेको होइन कि नेपालमा चाहिँ लगानी नगर्नुहोस् विदेशमा गर्नुहोस्, त्यो पनि भन्न खोजेको होइन। विदेशमा टन्न फाइदा कमाउनुहोस्, नेपालमा लिएर आउनुहोस्। त्यो हुँदाखेरि नेपालीलाई पनि फाइदा भयो, नेपाल सरकारलाई पनि फाइदा भयो, तपाईँलाई पनि फाइदा भयो होइन। जो जो विदेशमा हुनुहुन्छ त्यो गर्नुहोस् के। त्यही बताउन चाहेँ। हस्, thank you so much, नमस्कार। लामो समय भयो भिडियो अपलोड नगरेको, एकदमै यो भिडियो पनि सेयर गर्नुहोला। त्यही नै बताउन चाहेँ। हस्, नमस्कार, जय नेपाल।